सुन तस्करी काण्डदेखि नक्कली भुटानी शरणार्थी काण्डसम्मका फाइलहरू खोल्दै बालेन सरकार एक्सनमा। देउबा परिवारसहित पूर्व सभामुखलाई पक्राउ गरिँदै भ्रष्टाचारीहरूको भयो भागाभाग, कसैलाई नछाड्ने चेतावनी। सुन तस्करी प्रकरण पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता। गृहमन्त्री सुदन गुरुङले काउन्ट गरेका मध्ये 5 भिआइपीहरू छुटे। कृष्णबहादुर महरा विरुद्ध भ्रष्टाचारको मुद्दा 7 करोड 58 लाख बिगो माग। देउबा दम्पति विरुद्ध के प्रमाण भेटिएपछि अघि बढेको अनुसन्धान, यसबारे सम्पूर्ण जानकारी। ओली लेखक हिरासतको 13 दिन, के के भयो अनुसन्धान, के के बाँकी छन्, यसबारे सम्पूर्ण जानकारी। राइट टु रिकलको पहिलो शिकार बने श्रम मन्त्री, 13 दिनमै आउट। उपसभामुख श्रम संस्कृतिलाई राजसभाको सरप्राइज। मानव बेचबिखन आरोपमा 4 जना रङ्गेहात पक्राउ परे। राजदूतलाई सिंहदरबार बालुवाटारले देखाएको सक्रियता प्रभाव कस्तो पर्ला? बालेन सरकारले ठुला ठुला भिआइपीहरूलाई पक्राउ गर्ने तयारी समेत गरेको सम्बन्धी सम्पूर्ण जानकारी पनि आजकै समाचारमा। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबरको न्युज बुलेटिनमा। सदाझैँ आज पनि एउटा नयाँ विशेष अपडेटको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिम समय हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसैगरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल टिटिएन न्युजलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ नि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। सुन तस्करी काण्डदेखि नक्कली भुटानी शरणार्थी काण्डसम्मका फाइलहरू खोल्दै बालेन सरकार एक्सनमा देखिएको र देउबा परिवारसहित पूर्व सभामुखलाई पक्राउ गरिँदै भ्रष्टाचारीहरूको भागाभाग र कसैलाई नछाड्ने चेतावनी समेत भएको प्रसङ्गबाट। दर्शक महानुभावहरू, बालेन सरकारले सुन तस्करी काण्डदेखि नक्कली भुटानी शरणार्थी काण्डहरूसम्मका ठूला ठूला फाइलहरू खोल्दै बालेन सरकार यति बेला कडा एक्सनमा देखिएको छ भने देउबा परिवारसहित पूर्व सभामुखलाई पक्राउ गरिने समेत बताइएको छ। नक्कली भुटानी शरणार्थी काण्डमा आर्जु राणा देउबादेखि उनका पति समेत पक्राउ हुने सम्भावना समेत देखिएको छ भने त्यसैगरी सुन तस्करी काण्डमा कृष्णबहादुर महरा तथा उपसभामुखलाई पक्राउ गर्ने तयारी समेत गरेको बालेन सरकारको स्रोतले जनाएको छ। त्यसैगरी पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, उनकी पत्नी एवं पूर्व राष्ट्रमन्त्री डाक्टर आर्जु राणा देउबा र उनीहरूबीचको परिवारबाट अस्वाभाविक र घोटाला गरेको कारोबार भेटिएपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनीहरूमाथि पक्राउ पुर्जी जारी गरेको पनि बताइएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले जिल्ला अदालत काठमाडौँबाट शेरबहादुर देउबा र आर्जु राणा विरुद्ध पक्राउ अनुमति लिएको पनि बताएको छ भने जिल्ला अदालत सम्बद्ध स्रोतले भनेको छ, उहाँहरूको चल अचल सम्पत्ति छानबिनका क्रममा अस्वाभाविक आर्जन गरेका भेटिएपछि सम्पत्ति शुद्धिकरणको आरोपमा उनीहरूमाथि अनुसन्धान हुने समेत यसैगरी बालेन शाहको स्रोतले समेत जनाएको छ। त्यसैगरी सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले एवं विभागलाई प्राविधिक रूपमा सहयोग गरिरहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको केही प्रमुख अधिकृतहरूले देउबा दम्पतिले लुकाएको सम्पत्तिको सूचना सङ्कलन गरिरहेका थिए भन्दै बताएको छ भने एक प्रहरीका अधिकृतले भनेका छन्, त्यस क्रममा केही अचल सम्पत्तिहरू समेत भेटिएका छन् र उनीहरूमाथि भ्रष्टाचारको आरोप र नक्कली भुटानी शरणार्थी काण्डदेखि सुन तस्करी काण्डसम्मका फाइलहरूको अनुसन्धान समेत र उनीहरूमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर छानबिन हुने प्रक्रिया समेत अगाडि बढाइएको बालेन शाहको स्रोतले जनाएको छ। त्यसैगरी स्रोतका अनुसार पछिल्लो एकाध वर्षका अवधिमा शेरबहादुर देउबा र आर्जुका एक्ला छोरा जयवीरले काठमाडौँ उपत्यका र बाहिर समेत जोडेको करिब 73 रोपनी जग्गाका सम्पत्तिको स्रोत सबैभन्दा शंकास्पद प्रकृतिको रूपमा रहेको देखिएको छ भने स्रोतले भनेको छ। त्यहीँबाट प्रवेश गर्ने क्रममा अरू शंकास्पद कारोबारहरू समेत भेटिन थालेका छन् भने केही दिन अघि मात्रै विभागले बुढानीलकण्ठ स्थित देउबा निवासबाट सुरक्षाकर्मीहरू पठाएर आगजनीको भग्नावेश भत्काउन रोक लगाएको थियो भन्दै बताएको छ। त्यसैगरी त्यहाँबाट मुचुल्का समेत उठाएको पनि बताएको छ भने त्यसैगरी जेन्जी आन्दोलनका बेलामा उनीहरूको घरबाट उडेको पैसा अरबौंको पैसा कालो धन समेत भएको पनि स्रोतले जनाएको छ। त्यसैगरी बालेन शाहले यी सबैमाथि छानबिन गरिने र यिनीहरूलाई पक्राउ गर्ने र नियन्त्रणमा लिएर उनीमाथि अनुसन्धान समेत सुरु गर्ने बालेन सरकारले जनाएको छ। त्यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विद्युतीय चुरोट भेलमा लुकाएर सुन तस्करी गरेको अभियोगमा पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्ध भ्रष्टाचार मुद्दा दायर समेत गरेको छ। अख्तियारले महरा र उनका छोरा राहुल र सहसचिव अरुण पोखरेल 4 जना विदेशी नागरिकलाई विशेष अदालतमा मुद्दा दायर समेत गरेको पनि बताएको छ भने अख्तियारले 7.5 करोड बिगो मागदाबी समेत गरेको पनि बताएको छ। त्यसैगरी नेकपाका नेता समेत रहेका महराको भेगबाट हुन सक्ने सुन तस्करी संलग्न चिनिया नागरिकसँगको सम्बन्ध र कारोबार खुलेपछि अख्तियारले मुद्दा लैजाने निर्णय समेत गरेको पनि बताएको छ। त्यसैगरी चिनिया गिरोहले 2079मा भेपको आवरणमा सुन भित्राउन खोज्दा भन्सारले पक्राउ गरेको थियो भने त्यसैको अनुसन्धान गर्दै जाँदा महरा र उनका छोरा राहुल लगायतको संलग्नता भेटिएको थियो। यही प्रमाणका आधारमा उनीहरू विरुद्ध भ्रष्टाचारको मुद्दा समेत दायर भएको पनि बताइएको हो। त्यसैगरी पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री एवं काङ्ग्रेस नेता रमेश लेखक 13 दिनपछि आज बिहिबार हिरासत मुक्त भएका छन्। महाराजगञ्ज स्थित त्रिवी सिजन अस्पतालमा उपचार रहेका ओलीलाई अस्पतालमै प्रहरीले जिम्मा समेत लगाएको थियो भन्दै बताएको छ भने यता प्रहरीको 2 नम्बर गण महाराजगञ्जमा राखिएका लेखकलाई पनि आफन्तको जिम्मा लगाएर छोडिएको बताइएको छ। उनीहरूलाई हाजिरी जमानीमा छाडिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी रमेश थापाले बताएका छन् भने उनले बोलाएको बेला उपस्थित हुने शर्तमा आफन्तको जिम्मा लगाएर हाजिरी जमानीमा छाडेका हुँ भन्दै एसपी थापाले हामीलाई जानकारी दिएका छन्। ओली लेखक छुटेसँगै अब उनीहरूको मुद्दाको प्रक्रिया के हुने, प्रमाण नै नपुगेका कारण छुटेका छन् कि जस्ता प्रश्नहरू उब्जिएका छन्। तर यसबारे परिसरका एसपी पावन कुमार भट्टराईका अनुसार निरन्तर भइरहने र उनीहरूमाथि अनुसन्धान अगाडि बढाइने समेत उहाँले बताउनु भएको छ। त्यसैगरी एसपी भट्टराईले भने जस्तो प्रमाण नै आइपुगेको भए पनि मुद्दा दर्ता नहुने अवस्थामा उनीहरू छुटेको भने होइनन्। 23 चैतमा सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र सुनिल कुमार पोखरेलको इजलासले दिएको आदेशका कारणले ओली लेखक छुटेका हुन् भन्दै बताइएको छ। ओली लेखकको तर्फबाट दायर भएको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनाइ गर्दै न्यायाधीशद्वय सुनिल कुमार र पोखरेलको इजलासले भनेको थियो भने 26 गतेभित्र अनुसन्धान गरिसक्नु, यदि 26 गतेभित्र अनुसन्धान टुङ्गोमा लागेको नभएका कारण हिरासत मुक्त गरिने र उनीहरूमाथि अनुसन्धान समेत बाहिरै माध्यमबाट चलाउन सकिने योजना माध्यम प्रहरीलाई अनुसन्धान समेत गर्न समेत यसै गरी सर्वोच्चले आदेश समेत दिएको छ। त्यसैगरी सर्वोच्चले पनि उनीहरूमाथि अनुसन्धान गर्न कुनै रोक लगाएको छैन भने अरू बाटो अनुसन्धान गर्न सक्नु, यदि सक्ने अवस्थामा बाहिरी नै राखेर अनुसन्धान गर्न भनेको पनि सर्वोच्च अदालतले जनाएको छ। दर्शक महानुभावहरू, यो सँगै आजको समाचार तपाईँहरूमाझ राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।